मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्। जति धर्म गरे पनि दिनका दिन नि हौ दिनका दिन, सकिँदैन बा आमाको तिर्न ऋण, हो तिर्न ऋण। एक नम्बरी सुन हो एक नम्बरी सुन। तिहारमा जान्छौँ होला।
अँ
तिहार होइन, दसैँमा।
हो।
दसैँमा हाम्रो कार्यक्रम छ नि त।
तपाईँलाई चाहिँ त्यस्तो हेयर स्टाइल मन पर्दैन अशोक?
होइन, मैले अघि ठाडो बनाएको थिएँ उयो भएर।
अहिले चाहिँ बिगार्दै हो चल्दा चल्दा। कतिको बदमास हुनुहुन्छ, कतिको चकचक गर्नुहुन्छ तपाईँ?
होइन, चल्दा चल्दा होइन, जेल सुकेको अहिले।
के को कति कति।
ल बाजी बाजी हिँड हिँड हिँड।
www.majjakotv.com रमाइलो छ।
नमस्ते, मजाको टिभी हेर्दै हुनुहुन्छ, म कृपा छु तपाईँहरूको साथमा। आज हामीसँग को हुनुहुन्छ पक्कै पनि हाइलाइट्स देखेर थाहा पाइसक्नुभयो। दुई बाल गायकहरू हुनुहुन्छ, अशोक दर्जी, त्यसै गरी एआर बुढाथोकी हुनुहुन्छ। तपाईँहरू दुवैजनालाई स्वागत गरेँ है त मैले।
Thank you so मच, नमस्ते।
Thank you so much. नमस्ते, म यार बुढाथोकी।
कति मिठो स्माइल, कति राम्रो गरी thank you so much भन्नुभएको। कसले सिकाएको यो सबै थोक चाहिँ?
बाबाले।
बाबाले हो? अशोकलाई नि?
मलाई पनि दादाले।
के छ हालखबर तपाईँहरूको, सन्चै हुनुहुन्छ?
सन्चै छु।
ओके, गीत पनि आएको छ है, नयाँ गीत। कुन गीत आएको छ अरे?
अब यो नयाँ गीत भन्न मतलब कसरी यो गीत आयो भन्नुहुन्छ भने, अब हजुरहरूले पनि भन्नुहुन्थ्यो बा आमाको गीत किन नझिकेको भन्नुहुन्थ्यो, आमाको गीत मात्र किन झिकेको भन्नुहुन्थ्यो। त्यही भएर हामीले चाहिँ यसो सोचेर दादाले सोच्दा सोच्दा यत्रो दिन सोचेर है, हामीले यति दिन डान्स गरेर त्यसपछि हामीले इन्टरभ्यूहरू उयो गरेर त्यसपछि क्यामेरा दाईहरू पनि आउनुभएको थियो सुटिङमा, अनि त्यसपछि त्यो भिडियोहरू खिचेर हालेको थियौँ। हजुरहरूले यो गीतलाई पनि जसरी भए पनि हजुरहरूले लाइक सेयर चाहिँ नगर्न नभुलिदिनु होला।
ओहो, भनेपछि मन बिनाको 2 आउँदैछ होइन त?
मन बिनाको 2।
आउँदैछ है। ओके, मन बिनाको एकमा पनि कति मिठो स्वरले गाउनुभएको थियो है तपाईँ। यसपालि गाउँदा चाहिँ कतिको रमाइलो भयो, कतिको अप्ठ्यारो भयो?
त्यति अप्ठ्यारो भएन, रमाइलो थियो। अलिक जङ्गलमा बनाएको रहेछ होटल चाहिँ, तर राम्रो थियो। त्यहाँ अगाडि नै गाउँ पनि थियो, अनि त्यहाँ चाहिँ जानवरहरू पनि बस्दा रहेछन् क्या, सर्फो बाँदर त्यस्तो बस्दा रहेछन्। अनि जब मैले हिरण बाँदर देखेँ त्यति बेला यो राम्रो ठाउँ रहेछ भन्दै मैले भिडियो पनि खिचेको थिएँ।
ए हो, अनि एआरलाई कस्तो रमाइलो भइरहेछ, गीत आइरहेछ भर्खरै है, थोरै भनिदिनुहोस् न।
मलाई रमाइलो भएको छ अझै स्टुडियो नाइनमा आउन पाउँदाखेरि। अनि सुटिङ पनि मजाले गरियो, एकै दिनमा सकायो फ्राइडेको। अनि
ओके, एकै दिनमा सकाउनु भयो है, अनि रमाइलो भयो सुटिङ?
जङ्गल रमाइलो भयो।
ओके,
अनि हामीले फ्राइडे बेलुका नै सकेको।
हो, एकै दिनमा सकेको। ओके, सुटिङको एउटा रमाइलो पल हुन्छ नि, एकदम रमाइलो लागेको मुमेन्ट के याद छ तपाईँहरूलाई?
मुभमेन्ट भनेको हामीले सुटिङ गरेको,
हो, सुटिङ गरेको। अनि कतिको नाच्नुभयो सुटिङमा?
नाचेको, त्यही हाम्रो स्टेप भनेको मन बिनाको धन ठुलो कि धन बिनाको मन थियो।
गाउन सजिलो हुँदो रहेछ कि नाच्न?
अनि हामीलाई डान्स सिकाउने गुरुलाई पनि म सम्झिन चाहन्छु। हाम्रो गुरुले पनि एक दिन सिकाउनु भएको थियो राम्रोसँगले, अनि उहाँले सिकाउँदाखेरि चाहिँ एकदम खुसी पनि लाग्यो मलाई।
कुन सजिलो हुँदो रहेछ, गाउन सजिलो कि नाच्न सजिलो?
अब गाउन सजिलो पनि राम्रो, अब अहिले नै गाइ पनि राख्यो भने पछि भिडियो खेल्दाखेरि फिल्म खेल्दाखेरि त्यो पनि सजिलो हुनसक्छ। अनि त्यसपछि अनि फिल्महरू अनि भिडियो गीतहरूमा डान्स सिकाउँदाखेरि त्यो डान्स यो गर्दा पनि राम्रो हुन्छ।
ओके, एआर अलिक चल्नु भएन नि त, अनि यहाँ मजाको गफ गाफ गरिरहेछौँ नि हामी। अनि कपाल हेयर स्टाइल कति राम्रो छ, कसले बनाइदिएको आज?
काकाले।
ओके, अशोकको चाहिँ अलिक डिफ्रेन्ट रहेछ है। तपाईँलाई चाहिँ त्यस्तो हेयर स्टाइल मन पर्दैन अशोक?
होइन, मैले अघि ठाडो बनाएको थिएँ उयो भएर।
अहिले चाहिँ बिगार्दै हो चल्दा चल्दा।
कतिको बदमास हुनुहुन्छ, कतिको चकचक गर्नुहुन्छ तपाईँ?
होइन, चल्दा चल्दा होइन, जेल सुकेको।
ए हो, यहाँ त के हो यो स्टाइल पनि रहेछ, के स्टाइल भन्छन् यसलाई थाहा छ तपाईँलाई? थाहा छैन?
अहिलेसम्म म स्टाइलको भन्दामा पनि नि, स्टाइलको भन्दामा पनि गीतमा ध्यान दिन्छु क्या। जति धर्म गरे पनि दिनका दिन नि हौ दिनका दिन, सकिँदैन बा आमाको तिर्न ऋण, हो नौ तिर्न ऋण। एक नम्बरी सुन हो, एक नम्बरी सुन, एक नम्बरी सुन हो, एक नम्बरी सुन, बा आमा भनेका जिउँदा देउता हुन्, बा आमा भनेका जिउँदा देउता हुन्।
ओके, कति मिठो स्वर है। म त कस्तो सुनिरहँ जस्तो लाग्यो तपाईँहरूलाई, गीत मात्र गाइरहने अनि इन्टरभ्यू नै अरू नसोधौँ जस्तो नि फिल भयो है, किन होला त्यस्तो भएको मलाई?
होइन, त्यस्तो होइन।
त्यस्तो होइन है। ओके, अब दसैँ पनि आउँदैछ, दसैँमा के गर्ने प्लान छ त?
दसैँको सबैलाई शुभकामना भन्न चाहन्छु। अनि दसैँको भनेको चाहिँ हामी काइट उडाउने, काइट उडाउँछौँ, हामी त्यति नै काम छ।
ओके, अब उता घर जाने प्लान छ कि छैन तपाईँको?
अनि कार्यक्रम घर जाने हामी तिहारमा जान्छौँ होला।
तेरो होइन दसैँमा।
हो,
दसैँमा हाम्रो कार्यक्रम छ नि त।
अहिले
के प्रोग्राम?
ल बाजी बाजी हिँड हिँड हिँड।
कति कति ओके, के प्रोग्राम छ रिसेन्टली?
हाम्रो इन्डिया जाने कार्यक्रम उयो भइरहेको छ।
हो हो यार,
होइन होइन,
फिल्म जाने।
ए प्रोग्राम हो।
इन्डिया कहाँ जाने त्यो
ओके, अनि
ल रहेछ भने
अहिले
दसैँमा बाजी
दसैँमा इन्डिया होइन,
ओके, एआरको चाहिँ के प्लान छ नि दसैँको लागि?
फिलिममा।
दसैँको लागि काइट उडाउने है होइन,
यार भन त, बोल्नु पऱ्यो नि, कति राम्रो ह्यान्डसम मान्छे।
मेरो टिका लाउने, सुइँ काइट उडाउने।
अब चाहिँ मन बिनाको वान छ नि, त्यो थोरै गाइदिनु पऱ्यो है त, त्यो गीतलाई सम्झिनु पऱ्यो एकचोटि। ल,
मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
अनि दसैँमा नयाँ लुगा किन्नुभयो कि भयो नि तपाईँहरूले?
दसैँमा नयाँ लुगा किन्यौँ, प्यान्ट सर्ट लुगा
हो, यो दसैँको लागि किनेको हो कि यो सुटिङको लागि किनेको हो कि?
सुटिङको लागि किनेको थियो, आज यहाँ लाएर।
हो यार, यारलाई कति ह्यान्डसम देखेको है यो ब्ल्याकमा, कसले किनेको यो नाना?
बाबाले।
बाबाले हो। यार यता हेर्नुहोस् न, चकचक गर्न पाइँदैन नि त, कति ज्ञानी हुनुहुन्छ यार है।
फाइनलमा जाउँ, फाइनलमा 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 फाइनल।
ओके, अब चाहिँ तपाईँलाई नि यारको कति माया लाग्छ, अशोकलाई
धेरै
कति माया लाग्छ भन्नु त, एक्सप्रेस गर्नुहोस् न मायाको।
मलाई भनेको एआरको धेरै माया लाग्छ। अब यत्रो दिन खेलेको साथी बनेको, अनि त्यसपछि मलाई सबभन्दा एआरको त्यो चकचक मनपर्छ,
हो चकचक। अनि एआरलाई चाहिँ अशोकको के कुरा एकदम मनपर्छ?
मलाई अशोकको
चप्पल मनपर्छ,
होइन, गीत गाउने तरिका चाहिँ मनपर्छ।
स्वर मनपर्छ।
हो, स्वर मनपर्छ।
हो,
तपाईँहरू दुईजना भएको बेलामा कतिको चकचक गर्नुहुन्छ?
हामी दुईजना भएको बेला त नि घर उछलिन्छ,
यति थक्छ मेरो बेडमा त बरु यस्तो खेल्थ्यौँ नि।
हो, मम्मी ड्याडीलाई थाहा नदिकन होला हो?
होइन,
ढोका लाएर डान्स त गर्छौँ हामी लाएर।
दुईजना हात पन्जा लडाइ थाहा छ तिमीहरूलाई यस्तोवाला?
थाहा छ।
ल त्यो गेम खेलौँ न त। ल ल, कसले जित्छ है त? ल ल ल, अन्त्यमा तपाईँहरूको दर्शकहरू हुनुहुन्छ, फ्यानहरू हुनुहुन्छ, तपाईँहरूले एकदम मन पराउनु भएको छ होइन तपाईँको गीत सङ्गीतलाई, मान्छे पनि एकदम क्युट हुनुहुन्छ, के भन्न चाहनुहुन्छ लास्टमा?
सबैलाई जाँदा जाँदै thank you so much भन्न चाहन्छु। हजुरहरूले यो भिडियोलाई पनि लाइक सेयर गर्न नभुलिदिनु होला। अनि हामी यो भिडियो जसरी हजुरहरूले पनि यो भिडियोलाई माया गरिदिनु होला। अनि हाम्रो क्यामेरा दाई दिदीहरू सबैलाई पनि माया गरिदिनु होला। उहाँहरूले नै गर्दा म यहाँसम्म आइपुगेको। Thank you so much भन्न चाहन्छु। लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला।
नभुल्नु होला है। अब यहाँ नि भनिदिनुहोस् त, म हामीलाई धेरै माया गर्नुहोस् भन्नु पर्यो।
सबैलाई नमस्ते।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।